ल अब च्याप्टर नम्बर 3 मा हामीले कुरा गर्छौँ हेल्थ र यसको बेनिफिट। पहिला म हजुरलाई भन्छु हैन, हरेक मान्छेलाई हैन आजकलको युगमा हेऱ्यो भने धेरै हैन रोगहरू आइसकेको छ, प्रब्लमहरू आइसकेको छ। हामी चाहिँ लेजी भएछौँ। लेजी हुनको कारणले धेरै जसोको प्रब्लमहरूले ब्याकको हेर्न सक्नुहुन्छ, 25, 28, 30 मै नेकको प्रब्लम हैन, आँखाको चस्माको प्रब्लम। योभन्दा पहिला जानुहोस् हैन, लगभग 60 वर्ष 70 वर्ष पहिला त्यति हस्पिटल नै थिएन के। अब यस्तो चाहिँ कम्फर्टेबल हैन हाम्रो चाहिँ जीवन भइसकेछ हैन, एकदमै फास्ट भइसकेछ। हामीलाई धेरै कुराहरू क्विक चाहियो के। डिफ्रेन्स के छ भने पहिलाको ट्रेडिसनल र अहिलेको के छ भनेपछि हाम्रो चाहिँ हैन धेरै कामहरू के भइसकेको छ, फास्ट भइसकेको छ र अटोमेटिक भइसकेको छ के। त्यही भएर चाहिँ हामी चाहिँ लेजी। फर इक्जाम्पल हैन, खेत कोड्दा हैन जोत्दाखेरि मान्छेलाई चाहिँ हलो आफै चलाउँथ्यो के, त्यो गाईहरू लिएर हैन, भैँसीहरू लिएर। तर चाहिँ अहिले चाहिँ ट्र्याक्टरहरू आइसक्यो हैन, मेसिनरीहरू एकदमै आसान बारेमा बसेर चाहिँ खेत चाहिँ जोत्न सकिन्छ। यो धेरै कुराहरू भइसकेछ। सेम पहिला पनि मान्छेको हैन काम त्यही हुन्थ्यो, अहिले पनि काम त्यही हुन्थ्यो, तर फरक के छ, पहिला चाहिँ लेट त्यति फास्ट हुन्थेन हैन र एफिसियन्ट पनि हुन्थेन। अनि चाहिँ मान्छेलाई चाहिँ धेरै आफ्नो फिजिकल वर्क बढी हुन्थ्यो पहिला। अहिलेको के छ भने त्यही काम हो, तर चाहिँ फास्ट भइरहेछ हैन, एफिसियन्सी टुल्सहरू आइरहेको छ, मसिनहरू आइसकेको छ र एकदमै लेजी हामी चाहिँ भइसकेछौँ। त्यही भएर हजुरले यति धेरै एउटा हेर्न सक्नुहुन्छ, मिक्सचर बढी छ क्या, नेचुरल भन्ने कुनै आजकलको छैन। हजुरको केलामा हेर्नुहोस्, औषधिबाट पकाइरहेछ। हजुरको अन्डा पनि हेर्नुहोस्, हजुरको चामल हेर्नुहोस् होइन, गहुँ भयो, धानहरू भयो, यिनीहरूमा कति युरियाहरू हालिरहेछ क्या। त्यही भएर सब्जीहरूमा हेर्नुहोस्, इन्जेक्सनहरू लगाइरहेछ। यो किन भएको त? अब यो यस्तै हो, गइरहेछ मान्छे, यो धेरै म्याटर गर्छ है। जहाँबाट पनि आओस्, आजकलको मान्छे कस्तो छ भने होइन डिजायरेबल छन् के, यो आओस् जहाँबाट जसो भए पनि आओस् होइन, मतलब छैन। प्लस हाम्रो पपुलेसन पनि बढेर पनि एउटा भन्न सकिन्छ। तर यो हेल्थको इस्यु छ के, मैले भने किनकि यो मिक्सचर छ के, हाम्रो वर्ल्डमा अहिले हेर्ने भने धेरै मिक्सचर छ के, नेचुरल पाउन बहुतै गाह्रो छ। तेल पनि हेर्नुहोस्, धेरै मिक्सचर छ। तोरीको तेल र जैतुनको तेल, ओलिभको तेल, यो चाहिँ होइन प्योर पायो भने एकदमै राम्रो हो के। कसरी थाहा पाउने प्योर तोरीको? हजुर चाहिँ यसमा चाहिँ जे पनि हाल्नुहोस् होइन, त्यो चाहिँ जम्दैन के, चाहे चाहिँ चिसो होस् तातो होस्। फर इक्जाम्पल हामीले चाहिँ अचारमा त्यही भएर तेल हाल्छौँ होइन तोरीको, किनकि त्यो जम्दैन के, जम्यो भने त्यो तोरीको तेल होइन। त्यही भएर चाहिँ हेल्थ एकदमै इम्पोर्टेन्ट छ। हजुर चाहिँ 50 40 होइन यतिमा पुग्नु भएको छ भने होइन, बिपी सिपी छ भने, ब्याकको पेन छ, यो पेन छ भने, तर जो चाहिँ अहिले चाहिँ हुनुहुन्न त्यसको लागि म के भन्न चाहन्छु भने यो एड गर्नुहोस् कमसेकम होइन, डेली डेली सक्नुहुन्न भने हप्तामा 4 चोटि या 3 चोटि चाहिँ डेली वक गर्नुहोस्। डेली नभए भने 3 दिन या 4 दिन 10,000 स्टेप चाहिँ नर्मल वकिङ गर्नुहोस् होइन। अनि कार्डियो गर्नुहोस्। कार्डियो भनेको हजुरको हाँफ्नुहुन्छ नि केही गर्दाखेरि, रनिङ गर्दाखेरि खाली पेटले गर्नुहोस् है। अनि चाहिँ हजुर चाहिँ बारमा यसरी चाहिँ घरमा लगाउनुहोस्, आजकल त आउँछ होइन, एमाजोनमा पनि किन्न सक्नुहुन्छ, दराजमा यसरी चाहिँ घरमा लगाउनुहोस्, या जिम जानुहुन्छ यसरी चाहिँ ह्याङ हुनुहोस्। अनि हजुरको खुट्टा चाहिँ यसरी चाहिँ हावामा हुनु पर्यो 5 मिनट 2 मिनट होइन 3 मिनट दिनको। अनि चाहिँ यो पछाडि ब्याकको एक्सर्साइज गर्नुहोस्, ब्याकको जिम जानुहुन्छ भने घरैमा गरे हुन्छ, ब्याकको एक्सर्साइज गर्नुहोस्। अनि त्यसपछि हजुरको नेकको एक्सर्साइज गर्नुहोस् होइन, बाइसेपको एक्सर्साइज गर्नुहोस्। अनि हप्तामा 2 चोटि एक्सटेन्सिभ एक्सर्साइज गर्नुहोस्, वेट बढी उठाउनुहोस् के, हप्तामा 2 चोटि गरे हुन्छ। सपोज सन्डे गऱ्यो भने हजुर चाहिँ शुक्रबार गर्नुहोस्, किनकि रिकभरी हुनको लागि कमसेकम 3 दिन चाहिन्छ, प्रोटिन चाहिन्छ र रेस्ट पनि चाहिन्छ। र अरू दिन चाहिँ कार्डियो गर्नुहोस्, नर्मल वकिङ गर्नुहोस् होइन, टाइम टु टाइम ब्रेक लिनुहोस्, किनकि IT फिल्डमा के छ भने हामीलाई चाहिँ धेरै जसो कुर्सीमा बस्नुपर्छ होइन, प्लस धेरै चाहिँ कम्प्युटर स्क्रिन हेर्नुपर्छ। त्यही भएर 25 मिनटको पोमोडोरो टेक्निक हुन्छ, त्यो चाहिँ प्रयोग गरे हुन्छ। 25-25 मिनटमा होइन पानी खानुहोस्, सिँढी चढ्नुहोस् होइन, अनि हात खुट्टा यता यसरी भाँच्नुहोस्, अनि बल्ल आएर बस्नुहोस्, फेरि 25 मिनटपछि जानुहोस् होइन। यो आधी घन्टाको हजुरले चाहिँ टाइम लगाउन सक्नुहुन्छ या 40 मिनटको, जसरी चाहिँ कम्फर्टेबल हुन्छ हजुरलाई। अनि चाहिँ आफ्नो चेयर चाहिँ कम्फर्टेबल राख्नुहोस्, अनि चाहिँ स्क्रिन हेर्दा हजुरको यहाँ होस्, यसरी चाहिँ एकदमै नहेर्नुहोस् न, यसरी चाहिँ एकदमै हो यो हजुरको स्क्रिन यो आँखाको लेभलमा हुनु पर्यो। अनि यो कुर्सी चाहिँ हजुरको यसरी चाहिँ हुनु पर्यो यो 90 डिग्रीमा होइन। अनि चाहिँ एर्गोनोमिक चेयर लिनुहोस् है आफ्नो हाइट अनुसार, त्यो सबभन्दा राम्रो हो। यो म रिकमेन्ड गर्छु हेल्थको लागि, किनकि IT फिल्डमा भएको मान्छेहरू हजुरलाई आउने नै आउने नै हो कि हेल्थको इस्यु आउने। अनि मोस्ट अफ the time यो सर्भाइकल पेन आउँछ क्या, सर्भाइकल पिन्च नर्भ, नसा च्यापिने, कम्मरको पनि, टाउको दुख्ने, अनि आँखाको पनि कमजोरी आउँछ है आई साइडको चस्मा। त्यही भएर चाहिँ मिनिमम युज गर्नुहोस् होइन, चाहे जतिको होइन, ऱ्यान्डमली धेरै मुभी नहेर्नुहोस्, कमेडी नहेर्नुहोस्, चाहे जतिको युज गर्नुहोस्। होस्, यो हेल्थको एडभाइस म हजुरलाई भनेको होइन, यो करियर एडभाइसमा। हस्, धन्यवाद।